तिन विभिन्न अर्गनाइजेसनहरूले खोलेका भ्याकेन्सीको बारेमा छलफल र चर्चा गर्छौँ। आज पनि हामी नेपालमा काम गर्ने एउटा नेसनल लेभलको एनजिओले खोलेको भ्याकेन्सीको बारेमा छलफल गर्दैछौँ, जसले विभिन्न पोजिसनमा चाहिँ केही सङ्ख्यामा कर्मचारीहरू आह्वान गरेको छ। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्न सकिन्छ, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ भन्ने बारेमा हामी छलफल गर्छौँ। र यो सबै विषयवस्तुको बारेमा जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र हजुरहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिनका निम्ति अनुरोध गरेँ। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, कम्तीमा आफ्नो जिल्लाको नाम कमेन्ट बक्समा राख्नुभयो भने त्यो जिल्लामा आउने भ्याकेन्सीहरूको जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूले कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यो चाहिँ जनजागरण युथ क्लब जेजेवाइसीले एउटा खोलेको भ्याकेन्सी हो। जेजेवाइसी भनेको एउटा अर्गनाइजेसन जो चाहिँ 1998मा इस्टाब्लिस भएको थियो र यसले बारामा यसको एउटा अफिस रहेको छ भने यसले मध्य प्रदेशका विभिन्न जिल्लाहरूमा काम गर्छ। यसले लामो समयदेखि नेपालमा हेल्थ, एजुकेसन, लाइभलीहुड, वास, जिएसआई, डिआरआई लगायत थुप्रै सेक्टरहरूमा काम गरिसकेको छ र अहिले यो एउटा एग्रिकल्चरसँग सम्बन्धित प्रोजेक्टमा यसले भ्याकेन्सी खोलेको छ। पोजिसन भनेको एक्विकल्चरल स्पेसलिस्ट चाहिएको छ एकजना, यो चाहिँ बारा को लागि रहेको छ। अब एक्विकल्चरल स्पेसलिस्टले त्योसँग सम्बन्धित गभर्मेन्ट एजेन्सीहरूसँग, प्राइभेट सेक्टरका विभिन्न कम्पनीहरूसँग, इन्डस्ट्रीहरूसँग चाहिँ नि यो भ्यालु चेन एक्सनको बारेमा स्ट्राटेजीहरू बनाउने, त्यसमा चाहिँ नि बिजनेसलाई ग्रोथ गर्नका निम्ति टेक्निकल के कस्ता खालका चाहिँ नि स्ट्राटेजीहरू हुन्छन् भन्ने छलफल गर्ने, कोअर्डिनेसन, कोलाबोरेसन, कम्युनिकेसन गर्ने, फ्रेमवर्कहरू तयार गर्ने, प्रोजेक्टलाई अगाडि बढाउनका निम्ति विभिन्न किसिमका भनौँ न यो प्लानहरू बनाउने काम गर्नुपर्ने हुन्छ। यो चाहिँ जेजेवाइसी हेड अफिस यो बारा र यसका विभिन्न प्रोजेक्ट साइटहरूमा चाहिँ भनौँ न भिजिट गर्नुपर्छ, जस्तै बारा, रौतहट र सर्लाही लगायतका विभिन्न जिल्लाका म्युनिसिपालिटीहरूमा। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in fishery, aquacultural, agricultural relevant फिल्डमा चाहिँ नि फिसरी लगायतका सब्जेक्टमा ब्याचलर्स डिग्री गरेको र 2 देखि 5 वर्षको चाहिँ वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा राखिएको छ, यहाँले हाम्रो डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको एक्विकल्चरल फिल्ड कोअर्डिनेटर एएफसी एकजना, यो पोजिसनले चाहिँ सम्बन्धित प्रोजेक्टलाई लिड गर्नुपर्ने हुन्छ। त्यसको सम्बन्धित एक्टिभिटीहरू प्लानिङ, इम्प्लिमेन्टेसन, मोनिटरिङ, रिपोर्टिङ लगायतका कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनिएको छ। यसले काम गर्ने भनेको बारा, रौतहट, सर्लाहीका विभिन्न म्युनिसिपालिटीहरूमा काम गर्नुपर्ने हुन्छ। विशेष त बारा बेस भएर अन्य जिल्लामा काम गर्नुपर्ने हुन्छ। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in fishery, aquacultural, agricultural र रिलेभेन्ट फिल्डमा चाहिँ ब्याचलर्स डिग्री गरेको हुनुपर्छ। यसको डिटेल जब डिस्क्रिप्सन यो लिङ्कमा छ, यहाँले टच गरेर डिटेल कुरा हेर्न सक्नुहुन्छ। यसै गरी अर्को भनेको एक्विकल्चरल ट्रेडर कोअर्डिनेटर चाहिएको छ एकजना। यो ट्रेडर कोअर्डिनेटरले मार्केट कुनै पनि वस्तुलाई मार्केटसँग लिङ्केज गराउने ती खालका स्ट्राटेजीहरू बनाउनु पर्छ। जसमा अलिकति यो फार्मर, ह्याचरी, फिड होइन, यस्ता खालका जुन इनपुट सप्लायर्सहरू छन् उनीहरूसँग बसेर त्यो उत्पादन भएको वस्तुलाई कसरी मार्केटसम्म सहज ढङ्गले पुर्याउन सकिन्छ भन्ने हिसाबले काम गर्नुपर्ने हुन्छ। र यसको जेजेवाइसी हेड अफिस कलैया र प्रोजेक्ट साइटहरू चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। अप्लाई गर्नका निम्ति bachelor's degree in agricultural, fishery, agricultural, agro business, economic, sociology लगायतका सब्जेक्टहरूमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र 2 देखि 3 वर्षको वर्क एक्सपिरियन्स हुनुपर्छ भनिएको छ। यसको डिटेल जब डिस्क्रिप्सन पनि यो लिङ्कमा चाहिँ यहाँले टच गरेर हेर्न सक्नुहुन्छ। अर्को भनेको एडमिन एन्ड फाइनेन्स अफिसर एकजना, यो फाइनेन्स र एडमिनसँग सम्बन्धित सबै किसिमका एक्टिभिटीहरू यसले चाहिँ नि लिड गर्नुपर्ने हुन्छ। जेजेवाइसी हेड अफिस कलैया बाराको लागि रहेको छ भने यसका फिल्ड साइटहरूमा चाहिँ भिजिट गर्नुपर्ने हुन्छ। र यो पोजिसनमा अप्लाई गर्नलाई bachelor's degree in business administration लगायतका सब्जेक्टहरूमा ब्याचलर्स गरेको, मिनिमम 2 देखि 5 वर्षको चाहिँ फाइनेन्स एडमिनिस्ट्रेसनमा काम गरेको स्किल्स हुनुपर्छ भनेको छ। यसको डिटेल भनौँ न के के कामहरू गर्नुपर्छ भन्ने कुरा यो लिङ्कबाट हेर्न सक्नुहुन्छ। अब अप्लाई गर्ने प्रोसेस के हुन्छ त नि भन्दा हामीले यो चाहिँ 11 नोभेम्बरभित्र अप्लाई गरिसक्नुपर्ने हुन्छ। Qualified Nepali citizens meet the above criteria requested to send update CVs and application letter. CV र एप्लिकेसन लेटर चाहिँ अर्गनाइजेसनको इमेल ठेगानामा recruitmentjjyc12@gmail.com, फेरि गरेँ recruitmentjjyc12@gmail.com हजुरहरूले 11 नोभेम्बरभित्र आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने छ भन्ने कुरो जानकारी राख्न चाहेँ। यो भिडियोमा मैले भ्याकेन्सीको बारेमा, खोलिएका पोजिसनहरूको बारेमा, कस्तो खालको क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्न सकिन्छ भन्ने सन्दर्भमा र अप्लाई गर्दा के के डकुमेन्ट पठाउनुपर्छ भन्ने बारेमा जानकारी गराएँ। अप्लाई गर्ने, फर्म भर्ने भनेको सिभी र एप्लिकेसन लेटर तयार गरेर अर्गनाइजेसनको इमेल ठेगानामा पठाउने हो भन्ने कुरा यहाँलाई जानकारी छ। इमेल पठाउनु सबैजना जान्नुहुन्छ भन्ने हिसाबले मैले इमेल पठाएर चाहिँ देखाइनँ, यहाँले जान्नुहुन्छ। यदि बुझ्नु भएन भने मेरो वाट्सएप भाइबरमा म्यासेज गर्न अनुरोध गर्दै यो भिडियो हेर्नका निम्ति यहाँले आफ्नो महत्त्वपूर्ण समय दिनुभएकोमा हजुरहरू सबैप्रति आभारी रहँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षासहित आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।